हरे कृष्ण। नियमित श्रीमद् भगवद्गीताको श्लोक, शब्दार्थ, अनुवाद र तात्पर्य वाचन गर्ने क्रममा आज भगवद्गीता अध्याय 2 श्लोक नम्बर 23, 24 र 25 वाचन गर्दैछु। श्लोक नम्बर 23 यस प्रकार रहेको छ। नैनन छिन्दन्ति शस्त्राणि नैनन दहति पावकः न चैनन क्लेदयन्त्यापो न शोषयति मारुत। यसको शब्द अर्थ यस प्रकार रहेको छ। न एनम, न यो आत्मालाई, छिन्दन्ति टुक्रा टुक्रा पारेर काट्न सकिन्छ, शस्त्राणि हतियारहरूले, न एनन न त यसलाई, दहति डढाउन सकिन्छ, पावक आगाले, न च एनम न त यो आत्मालाई, क्लेदयन्ती भिजाउन सक्दछ, आपह पानीले, न त शोषयति सुकाउँछ, मारुत हावाले। यसको अनुवाद यस प्रकार रहेको छ। यो आत्मालाई न कहिल्यै कुनै हतियारले टुक्र्याउन सकिन्छ, न आगोले डढाउन सकिन्छ, न पानीले भिजाउन सकिन्छ, न हावाद्वारा नै सुकाउन सकिन्छ। यसको तात्पर्य इस्कोन फाउन्डर आचार्य कृष्ण कृपामूर्ति श्री श्रीमद एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले दिनुभएको छ। तरबार, आग्नेयास्त्र, पर्जन्यास्त्र, वायव्यास्त्र आदि सबै किसिमका हात हतियारहरूको प्रयोगले पनि आत्मालाई मार्न सकिँदैन। लाग्दछ त्यस समयमा आधुनिक आग्नेयास्त्रका अतिरिक्त माटो, पानी, हावा, आकाशबाट पनि अनेक किसिमका हतियारहरू बन्दथे। आधुनिक युगको नाभिकीय हतियारहरूलाई पनि आग्नेयास्त्रको श्रेणीमा राखिएको छ। यसबाहेक प्राचीन कालमा पार्थिव तत्त्वबाट बनेका अरू विभिन्न हतियारहरू पनि थिए। आग्नेयास्त्रलाई पर्जन्यास्त्रले निष्क्रिय पारिन्थ्यो। यो पर्जन्यास्त्रको ज्ञान आधुनिक विज्ञानलाई छैन। अहिलेका वैज्ञानिकहरूलाई वायव्यास्त्रको ज्ञान पनि छैन। जे होस्, आत्मालाई काटेर टुक्र्याउन सकिँदैन र वैज्ञानिक उपायद्वारा तयार गरिएका जतिसुकै हतियार प्रयोग गरेर पनि यसलाई संहार गर्न सकिँदैन। व्यष्टि जीव कसरी आफ्नै अज्ञानका कारणले उत्पन्न भयो र त्यसपछि मायाको शक्तिद्वारा ढाकिन पुग्यो भन्ने कुराको व्याख्या मायावादीहरूले गर्न सक्दैनन्। आदि परमात्माबाट व्यष्टि जीवात्मालाई छुट्याउन पनि सम्भव छैन। यी व्यष्टि आत्माहरू शाश्वत रूपले भिन्न रहेका परमात्माकै अंश हुन्। तिनीहरू शाश्वत वा सनातन रूपमा रहेका विभिन्न अणु आत्मा भएका हुनाले मायाद्वारा ढाकिने उनीहरूको स्वाभाविक प्रवृत्ति हुन्छ। यसरी उनीहरू भगवानको सङ्गतिबाट अलग हुन पुग्दछन्। आगो र आगोको झिल्कामा समान गुण भए पनि आगोबाट अलग हुने बित्तिकै आगोको झिल्को निभिहाल्छ। वराह पुराणमा जीवात्मालाई परमात्माका भिन्न अंशहरू हुन् भनिएको छ। भगवद्गीताका अनुसार पनि उनीहरू शाश्वत रूपमा त्यस्तै छन्। अतः मोह वा मायाबाट मुक्त हुँदा पनि जीवात्माको स्वतन्त्र अस्तित्व रहिरहन्छ। कृष्णले अर्जुनलाई दिनुभएको उपदेशबाट पनि यो कुरा स्पष्ट हुन्छ। कृष्णको उपदेशले गर्दा अर्जुन मायाबाट मुक्त भए, तर कहिल्यै पनि कृष्णमा नै एकाकार भने भएनन्। अध्याय 2 श्लोक नम्बर 24 यस प्रकार रहेको छ। अच्छेद्य अयम अदाह्य अयम अक्लेद्य अशोष्य एव च नित्य सर्वगत स्थाणु अचलः अयम सनातनः। यसको शब्द अर्थ यस प्रकार रहेको छ। अच्छेद्य नफुट्ने वा नबाचिने, अयम यो आत्मा, अदाह्य नडढ्ने, अयम यो आत्मा, अक्लेद्य नभिज्ने वा नपग्लिने, अशोष्य नसुक्ने, एव अवश्य नै, च तथा, नित्य सधैँ रहिरहने, सर्वगत सर्वव्यापी, स्थाणु अपरिवर्तनशील, अचल अचल, अयम यो आत्मा, सनातन सधैँ एकनाश छ। यसको अनुवाद यस प्रकार रहेको छ। यो व्यष्टि आत्मा कहिल्यै नफुट्ने, नडढ्ने, नभिज्ने र नसुक्ने खालको हुन्छ। यो आत्मा सधैँ रहिरहन्छ, सर्वव्यापक छ, अपरिवर्तनशील छ, अचल छ र सर्वदा एकै नाशको छ। यसको तात्पर्य इस्कोन फाउन्डर आचार्य कृष्ण कृपामूर्ति श्री श्रीमद एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले दिनुभएको छ। अणु आत्माका यी सारा गुणहरूले निश्चित रूपमा के सिद्ध गर्दछन् भने यो आत्मा पूर्ण आत्मा वा परमात्माकै एउटा अणु अंश हो र यो परिवर्तित नभइकन सधैँभरि एकै नाश रहिरहन्छ। यस प्रसङ्गमा अद्वैतवादी सिद्धान्त लागू गर्न साह्रै गाह्रो छ, किनभने व्यष्टि आत्मा कहिल्यै पनि परमात्मासँग एकाकार हुन सक्दैन। भौतिक दोषहरूबाट मुक्त भएपछि सामान्य अणु आत्मा भगवानको दिव्य तेजका किरणमा एउटा आध्यात्मिक झिल्को बनेर रहन्छ, तर बुद्धिमान जीवात्मा भने भगवानको सङ्गति प्राप्त गर्नका लागि वैकुण्ठ धाममा प्रवेश गर्दछ। यहाँ प्रयुक्त सर्वगत अर्थात् सर्वव्यापक भन्ने शब्द महत्त्वपूर्ण छ, किनभने जीवात्माहरू भगवानका सृष्टिमा सर्वत्र विद्यमान छन्। जीवात्माहरू स्थलमा पनि छन्, जलमा पनि छन्, हावामा पनि छन्, पृथ्वीभित्र पनि छन् र आगोमा पनि छन्। आगोमा जीवात्मा रहँदैन भन्ने कुरा स्वीकार्य छैन, किनभने त्यहाँ जीवात्मालाई आगोले पनि डढाउन सक्दैन भनिएको छ। अतः सूर्य ग्रहमा पनि उपयुक्त शरीरमा जीवात्माहरू छन् भन्ने कुरामा सन्देह छैन। सूर्य ग्रहमा जीवात्माहरूको अस्तित्व नहुने हो भने यो सर्वगत अर्थात् आत्मा सर्वव्यापक छ भन्ने कुरा निरर्थक हुन जान्छ। श्रीमद् भगवद्गीता अध्याय 2 को श्लोक नम्बर 25 यस प्रकार रहेको छ। अव्यक्त अयम अचिन्त्य अयम अविकार्य अयम उच्यते तस्मात् एवं अविद्वा एनं न अनुशोचितम् अर्हसि। यसको शब्द अर्थ यस प्रकार रहेको छ। अव्यक्त अदृश्य, अयम यो आत्मा, अचिन्त्य अकल्पनीय, अयम यो आत्मा, अविकार्य विकृत नहुने, अयम यो आत्मा, उच्यते भनिन्छ, तस्मात् त्यस कारणले, एवं यस प्रकार, विदित्वा राम्ररी जानेर, एनम यो आत्माका लागि, न छैनौँ, अनुशोचितम शोक गर्न, अर्हसि योग्य। यसको अनुवाद यस प्रकार रहेको छ। यो आत्मालाई अव्यक्त, अचिन्त्य र अपरिवर्तनीय भनिन्छ। यो कुरा बुझेर पनि तिमीले शरीरका लागि शोक गर्नु हुँदैन। यसको तात्पर्य श्रील प्रभुपादले दिनुभएको छ। पहिला भनिए अनुसार आत्माको परिमाण ज्यादै सानो छ। भौतिक उपायले यसलाई नाप्न सकिँदैन। अत्यन्त शक्तिशाली सूक्ष्मदर्शक यन्त्रद्वारा पनि यसलाई देख्न सकिँदैन। त्यसैले यो आत्मा अदृश्य छ। जहाँसम्म आत्माको अस्तित्वको सम्बन्ध छ, श्रुतिको प्रमाण वा वैदिक ज्ञान बाहेक अन्य कुनै पनि प्रयोग परीक्षणद्वारा यसको अस्तित्व सिद्ध गर्न सकिँदैन। आत्मा अनुभव गर्न सकिने सत्य वस्तु भए पनि वैदिक ज्ञान बाहेक यसको अस्तित्वलाई बुझ्ने अर्को साधन वा स्रोत छैन। यो तथ्यलाई हामीले स्वीकार गर्नुपर्दछ। कैयौँ कुरा हामीले हामीभन्दा माथिका सन्त पुरुषहरूद्वारा भनिएको आधारमा स्वीकार गर्नुपर्ने हुन्छ। आफ्नै आमाको प्रामाणिकताका आधारमा कसैले पनि बाबुको अस्तित्व अस्वीकार गर्न सक्दैन। बाबुको परिचय दिनका लागि आमा बाहेक अर्को आधिकारिक माध्यम छैन। त्यसै गरी वेदको अध्ययन बाहेक आत्माको अस्तित्वलाई बुझ्ने अर्को कुनै स्रोत छैन। अर्को शब्दमा भन्दा मानिसका व्यावहारिक ज्ञानद्वारा आत्मालाई बुझ्न सकिँदैन। आत्मा चेतना पनि हो र चैतन्य पनि हो। वेदको यस भनाइलाई हामीले स्वीकार गर्नै पर्दछ। शरीरमा परिवर्तन आए जस्तै आत्मामा कुनै परिवर्तन आउँदैन। आत्मा कहिल्यै परिवर्तन नहुने वस्तु भए पनि यो अनन्त परमात्माको तुलनामा साह्रै सानो अणुका रूपमा रहन्छ। परमात्मा अनन्त हुनुहुन्छ, तर आत्मा अति नै सूक्ष्म छ। त्यसैले सूक्ष्म आत्मा अविकारी भए पनि यो भगवानको वा परमात्मा समान हुन कहिल्यै सक्दैन। आत्मा स्थायी छ भन्ने धारणाको पुष्टिका लागि वेदमा विभिन्न किसिमले यो कुरा दोहोर्याइएको छ। कुनै विषयवस्तुलाई गल्ती नगरिकन राम्ररी बुझियोस् भन्नका लागि नै उक्त कुरालाई बारम्बार दोहोर्याउने गरिन्छ। आजको लागि श्रीमद् भगवद्गीता वाचन यति नै। आजको भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र यस्तै ज्ञानका लागि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनुहोला। हरे कृष्ण।